धेरै काम भएका छन् यस बिचमा चाहिँ हो। अब धेरै समस्याहरू छन् यो मन्त्रालयमा, विशेष गरिकन कृषकहरूसँग सम्बन्धित र कृषि उद्यमहरूसँग सम्बन्धित विभिन्न खाले समस्याहरू छन्, जसबारेमा चाहिँ गहिरो छलफलहरू भएको छ सबै सरोकारवालाहरूसँग र चाहिने यी समस्याहरूको समाधानका उपायहरू निकाल्ने कोसिसहरू हामीले गरेका छौँ। र चाहिने यस सिलसिलामा चाहिने यो कामहरू गर्दाखेरि चुनौतीपूर्ण त चुनौतीपूर्ण नै हो, तर मेरो लागि एउटा ठुलो खुसीको कुरो छ कि मैले यो अवसर पाएर ती किसानहरू, ती गरिब जुन छन् जनताहरू, तिनीहरूको लागि प्रत्यक्ष रूपले फाइदा पुर्याउने, उनीहरूको कठिनाइहरू सुन्ने र त्यसप्रति चाहिने आफूले केही सक्दो चाहिने आफ्नो तर्फबाट केही सहयोगहरू पुर्याउने जुन अवसर मैले पाएको छु, त्यो हेर्दाखेरि मलाई चाहिँ खुसी लागिरहेछ। एउटा अमूल्य अवसर हो मेरो लागि र म अवश्य पनि यस अवसरलाई सदुपयोग गर्दै ती किसानहरू, ती गरिब परिवारहरूको लागि प्रत्यक्ष रूपले लाभ हुने किसिमको केही न केही कामहरू गर्न सक्छु र गर्छु जस्तो मलाई लागिरहेछ। अब असहज भन्दा पनि खास के छ भने कतिपय कामहरू चाहिने जो चाहिने अपुरो रह्यो या त्यसलाई राम्रो गरी चाहिने त्यसबारेमा चाहिने ध्यान जान सकेन त्यस समयका सरकारहरूको लागि वा त्यस समयका चाहिने नेतृत्वको लागि, त्यो कुरो चाहिँ मैले अब चाहिँ प्राथमिकताका साथ हेर्नुपर्नेछ। कतिपय त्यस समयमा भएका निर्णयहरूले हाम्रा किसानहरूलाई चाहिने, हाम्रा कृषक साथीहरूलाई चाहिने प्रत्यक्ष नोक्सान हुने, प्रत्यक्ष उनीहरूको असन्तुष्टिहरू रहेका कुराहरू छन्, जसलाई पनि मैले यहाँ चाहिने हेर्नुपर्ने वा बुझ्नुपर्ने र त्यसलाई समुचित तरिकाले चाहिँ ऊ किसान साथीहरूलाई एक किसिमले उनीहरूका समस्या समाधान गर्नको लागि पहल गर्नुपर्ने त्यो कामहरू गर्नु परेको हो। अहिलेको स्थिति चाहिँ के छ भने त्यस्ता समस्याहरू, त्यस्ता चुनौतीहरूलाई एक एक गरेर हामी त्यसलाई हेर्ने, बुझ्ने र समाधान गर्ने प्रयास गरिरहेका छौँ। छ प्रशस्त छ। भनौँ न, अहिले हालसालै चाहिँ नि हामीले उखु किसानहरूको र ठुलो समस्याको रूपमा चाहिँ 1 लाख जति किसान छन् भन्ने कुराहरू मैले बुझाएको छु। उहाँहरूलाई चाहिँ नि जुन पाउनुपर्ने सरकारले दिँदै आएको प्रोत्साहन अनुदान गत वर्ष चाहिँ नि अकस्मात त्यसलाई काटियो। पहिले चाहिँ 70 रुपियाँको हिसाबले चाहिँ प्रत्येक क्विन्टलको हिसाबले चाहिँ अनुदान, प्रोत्साहन अनुदान पाउँदै आएकोमा त्यसलाई 35 रुपियाँमा झारियो। त्यो चाहिँ नि त्यस कुरालाई लिएर चाहिँ किसानहरू धेरै आक्रोशित भए र विभिन्न किसिमका भनौँ न यो बन्द हडतालदेखि लिएर जुलुस धरना समेतहरू गरे र त्यो चाहिँ नि त्यसको निराकरण भइरहेको थिएन। विभिन्न प्रयासहरू गरेर अहिले हामीले चाहिँ नि त्यो समस्यालाई समाधान गरेका छौँ। एकातिर चाहिँ नि उनीहरूको चाहिँ पाउने जुन समर्थन मूल्य छ उखुको लागि, उखु किसानहरूको लागि, त्यो पहिले चाहिँ नि 565 थियो भने त्यसलाई अहिले चाहिँ 585 थियो, अहिले त्यसलाई हामीले बढाएर चाहिँ 620 पारिदिएका छौँ। अर्थात् 35 रुपियाँ प्रति क्विन्टलको दरले त उखु किसानहरूको चाहिँ समर्थन मूल्य नै बढेको छ, जो चाहिँ अब चिनी मिलहरूले चाहिँ 620 प्रति क्विन्टलको हिसाबले चाहिँ उनीहरूको उखु खरिद गर्छन् भने अहिले चाहिँ प्रोत्साहन अनुदान भने सरकारको तर्फबाट पाउने पनि हामीले 70 रुपियाँ तोकिदिएका छौँ प्रति क्विन्टलले। र यसरी किसानले चाहिँ एउटा ऐतिहासिक चाहिँ एउटा फाइदा हुन्छ किसानलाई, जसले चाहिँ अब किसानहरूले प्रत्येक टन, प्रत्येक क्विन्टलमा चाहिँ 695, 690 रुपियाँ चाहिँ प्रति क्विन्टलको हिसाबले उनीहरूले त्यसको मूल्य पाउँछन्। धेरै प्रगति भएको छ। जबकि हामीले सुनिरहेको कि चाहिँ हामी जोइन गर्ने बेलामा आउँदाखेरि करिब 84 करोड रुपियाँ चाहिँ नि डिडिसीले मात्र दुध किसानहरूलाई तिर्नुपर्ने थियो। यहाँसम्म कि यहाँलाई यो मैले भन्न चाहिँ मलाई अलिकति पनि अप्ठ्यारो लागेको छैन कि शपथ ग्रहण गरेकै भोलिपल्टदेखि आउने मेसेजहरूमा किसानहरूले, दुध किसानहरूले मेसेजहरू पठाउने, टेलिफोनमा कुरा गर्ने कि चाहिँ हाम्रो दुधको पैसा कहिले पाइन्छ भन्ने किसिमका कुराहरू आइरहन्थे रिपिटेडली चाहिँ। अहिले आएर त्यो चाहिँ नि झरेर चाहिँ नि अब चाहिँ नि 40 करोडमा चाहिँ त्यो झरेको छ चाहिँ त्यसको चाहिँ अर्थात् 45 करोड जति चाहिँ रकम चाहिँ हामीले त्यो दुध डिडिसीले भुक्तानी गरेको छ र क्रमिक रूपले त्यो भुक्तानी चाहिँ घट्दै घट्दै जाने क्रममा यो 2-3 महिनाभित्रमा चाहिँ त्यो लिमिटमा आएर चाहिँ त्यो खालि एउटा अपरेटिङ भुक्तानीहरू मात्र बाँकी रहन्छ र त्यो दिने जस्तो किसिमको कार्यक्रम छ। त्यस्तै निजी कम्पनीहरूले पनि, दुध कम्पनीहरूले पनि अरब लागेर चाहिँ रुपियाँ चाहिँ यो बाँडिरहेका उसको थियो भने अब उसको पनि त्यो झरेर चाहिँ 84 करोडमा मात्र झरेको छ र उनीहरूले पनि क्रमिक रूपले त्यो भुक्तानीहरू गइरहेका छन् भन्ने कुरा पनि हामीले जानकारीमा आएको छ। त्यसै कारण चाहिँ दुध किसानहरूको पनि समस्याहरू चाहिँ बिस्तारै बिस्तारै क्रमिक रूपले समाधान हुँदैछ र केही महिनाहरूभित्रमै एउटा राम्रो किसिमको यसले निकास पाउँछ र सबै साथीहरूलाई चाहिँ किसान दुधका चाहिँ कृषकहरूलाई पनि एउटा यसबाट चाहिँ प्रशस्त चाहिँ लाभ हुनेछ, उनीहरूले आफ्ना उचित मूल्यहरू पाउनेछन् भन्ने मैले आशा राखेको छु। त्यस्तो किसिमको बाधा अडचन छैन, किनभनेदेखि अहिले गर्ने हामीले जति पनि कार्यक्रमहरू छ, विशेष गरिकन हाम्रो जुन बजेटहरू स्वीकृत भएको बजेट छ त्यसै बजेटको परिधिभित्र रहेर र कतिपय निर्णयहरू चाहिँ हामीले मन्त्री परिषदबाट गरेर हुने किसिमको निर्णयहरू भएकोले अहिले चाहिँ त्यस्तो किसिमले संसदले गर्दाखेरि हाम्रो कुनै काम कारवाही रोकेको जस्तो चाहिँ मैले चाहिँ महसुस गरिरहेको छैन। हामीले सकभर चाहिँ यही अहिले भएकै विद्यमान व्यवस्थाबाट यसलाई चाहिँ समाधान गर्ने कोसिस गरिरहेका छौँ। यो जलवायु परिवर्तनले चाहिँ पुरा विश्व नै आक्रान्त छ, यहाँ हामी सबैलाई थाहा छ होइन। नेपाल सबभन्दा बढी पीडित भएको देशमा पर्छ, देशहरूमध्ये पर्छ जलवायु परिवर्तनबाट। विशेष चाहिँ कार्बन एमिसनको जुन छ त्यसले गर्दा यो भएको तापक्रम बढेको। नेपाल चाहिँ न्यून कार्बन एमिसन गर्ने देशमा पर्छ, तर सबभन्दा बढी प्रभावित क्षेत्र चाहिँ नेपालमै छ। त्यो कुरो चाहिँ यो विश्वव्यापी विश्व समुदायमा यो कुरा जाहेर भइसकेको छ र अस्ति मात्र COP 30 भनेर जुन ब्राजिलमा भएको थियो त्यसमा पनि मैले सौभाग्यले चाहिँ त्यो सरकारी टोलीको नेपाली टोलीको नेतृत्व गर्ने त्यहाँ अवसर पाएको थिएँ र त्यस अवसरमा पनि म लगायत सम्पूर्ण हाम्रा टोलीका साथीहरू जति पनि नेपालीहरू करिब 70 जना हामी सहभागी थियौँ, सरकारी गैर सरकारी मिलेर ती सबैले चाहिँ एक आवाजमा ती कुराहरू राखेका छन् र विश्व सामु हामीले चाहिँ यसको लागि यो जलवायु परिवर्तनको जुन भनौँ न अब हामीले नगरेका चाहिँ कारणले चाहिँ नभएका हामीले कार्बन एमिसनमा कुनै पनि किसिमको योगदान नगर्ने देश यो, तर सबभन्दा बढी पीडित हुने भएकोले हामीले सब बढीभन्दा बढी यस्तो विश्व समुदायको यसमा ध्यान जानुपर्छ र यो वित्तीय स्रोत जुन जलवायु वित्त भन्छन् त्यो बढीभन्दा बढी यो देशमा आउनुपर्छ भनेर हामीले प्रयास गरेका छौँ। अब जलवायुको असर के छ भने सबभन्दा बढी पीडित क्षेत्र भनेको कृषि हो र विशेष गरिकन कृषिमा के भएको छ भने अब यो लामो पिरियडसम्म सुक्खा जाने र अनिश्चित बर्खाहरूले गर्दाखेरि बाढी पहिरोको समस्याहरू हुने, नदी कटान भएर चाहिँ भूक्षयहरू हुने, यस्ता किसिमका समस्याहरू चाहिँ अत्यधिक चाहिँ छ र यो जुन नोक्सानहरू भएको छ त्यसले गर्दाखेरि जति पनि बालीनालीको एक त यो नोक्सान हुन्छ, त्यो नोक्सानलाई चाहिँ अहिले जुन यो अन्तर्राष्ट्रिय उसले चाहिँ लस एन्ड ड्यामेज भनेर हानि नोक्सानीको फन्ड भनेर क्रिएट गरेका छन्, हो हामीले चाहिँ त्यसको चाहिँ क्षतिपूर्ति पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। अर्कोतिर के छ भनेदेखि मिटिगेसनका जुन यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, यो चाहिँ एमिसनलाई अझ कसरी नेपालले घटाउने भनेर चाहिँ त्यस क्षेत्रमा काम गर्नुपर्छ। जस्तै कि विभिन्न किसिमका भनौँ न अब के अरे यो रिन्युएबल इनर्जीहरू हुन्छन्, त्यस्ता इनर्जीहरूलाई चाहिँ हामीले प्रयोग गर्ने, हाइड्रो पावरहरूलाई बढी बढी प्रमोट गर्ने, फोसिल फ्युलदेखिलाई चाहिँ घटाउने, सकभर चाहिँ यो यस्तो किसिमको इन्धनहरूको प्रयोगलाई कम गर्ने, यो त यो आफ्नो ठाउँमा छँदैछ, वन जङ्गलको क्षेत्रहरूलाई बढाउने, यो मिटिगेसनको लागि यसलाई न्यूनीकरण गर्ने त छँदैछ भने सबभन्दा इम्पोर्टेन्ट कुरा जुन जुन रहन्छ त्यो चाहिँ अनुकूलनको कुराहरू भयो। हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ यस्तो किसिमले चाहिँ भनौँ न अब बाढीहरूमा आयो भने पनि बाढीलाई सम्म रेसिस्ट गर्न सक्ने किसिमको फ्लड टलरेन्ट भेराइटिजहरू भन्छन्, चाहे प्याडीको होस् चाहे अन्य बालीहरूको होस्। त्यस्तै किसिमले सुक्खाहरूलाई पनि बर्दाश्त गर्ने सक्ने किसिमको चाहिने बालीहरू पनि हामीले भेराइटीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। त्यस्तै अब यो जलवायु परिवर्तनले गर्दा पानीका स्रोतहरू सुकिरहेका छन्, हो ती स्रोतहरू सुक्ने भएकोले भएको पानीको स्रोतलाई अधिकतम कसरी उपयोग गर्न सकिन्छ, अर्थात् बहुउद्देशीय सिँचाइ प्रणालीहरू या जल प्रणालीहरू जसलाई हामी multipurpose water, multiple use water सिस्टम्सहरू भन्छौँ, हो त्यस्तोहरू प्रयोग गर्ने, ड्रिपहरू थोपा सिँचाइहरू प्रयोग गर्ने, कमभन्दा कम पानीको प्रयोगले चाहिँ बढीभन्दा बढी उत्पादन लिन सक्ने र पानीको क्षमता चाहिँ के एफिसियन्सी युजको चाहिँ एफिसियन्सी बढाउन सक्ने हो त्यस्तो टेक्नोलोजीहरू बढाउने। अझ चाहिँ यो जलवायु परिवर्तनले चाहिँ इन्सेक्ट पेस्ट इन्फेस्टेसन भन्छ नि, रोग व्याधिहरूको चाहिँ बालीहरूमा चाहिँ त्यसको प्रकोप बढ्या हुन्छ, हो त्यसलाई कन्ट्रोल गर्नको लागि पनि चाहिँ इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट सिस्टम्सहरू भन्छ IPM, यस्ता कुराहरू बढी प्रयोगमा ल्याउने भन्ने किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ र यसले चाहिँ नि अनुकूलनमा चाहिँ नि अत्यधिक यसले मद्दत गर्छ। अब हजुर, आयातमा एउटा सबभन्दा समस्या यो हाम्रो स्वदेशी उत्पादनमा के भएको छ भनेदेखि भनौँ न इन्डियामा बोर्डर पारी सस्तो हुने, विभिन्न किसिमका त्यहाँ अनुदानहरू दिएर सामानहरू सस्तो हुने, खुला बोर्डरले गर्दाखेरि ल्याउन पनि धेरै कठिनाइ नहुने र कतिपय कुराहरूमा त हाम्रो ट्याक्स सिस्टम चाहिँ ट्याक्स कम हुने, यी आदि कारणहरूले गर्दाखेरि चाहिँ या कालाबजारी भएर पनि आउने, त्यसले गर्दाखेरि हाम्रो स्वदेशी उत्पादनहरूलाई चाहिँ असर त अवश्य पनि गरेकै छ। त्यसै कारण चाहिँ तर हामीले के गर्न सक्नु पर्यो भनेदेखि यस्ता कुरालाई रोक्ने प्रयासहरू हामीले गर्नु अत्यन्तै जरुरी छ। जस्तै अहिले भर्खरै हामीले केराको भनौँ न, केराको उत्पादन, केरामा चाहिँ हामीले यसपटक चाहिँ केरामा चाहिँ एक किसिमले इन्डाइरेक्टली भए पनि हामीले रेस्ट्रिक्सन इम्पोज गऱ्यौँ र हाम्रो केरा चाहिँ अहिले यो बिचमा चाहिँ अत्यधिक मात्रामा चाहिँ केराको चाहिँ बिक्री भएको छ है। त्यस्तै किसिमले हामीले हाम्रा प्रोडक्टहरूलाई चाहिँ सेफगार्ड गर्नको लागि विभिन्न किसिमका नीति नियमहरू बनाउनुपर्छ। कतिपय कुराहरू जो हामी कहाँ प्रशस्त मात्रामा चाहिँ यहाँ उत्पादन हुन्छ त्यसको बिक्रीलाई सुनिश्चित गर्नको लागि उताबाट आउने आयातहरूलाई रोका गर्ने, अब रोका गर्नको लागि हुनसक्छ कसैको ट्याक्सेसनहरू बढाउनु पर्ने स्थिति पनि हुनसक्छ। त्यस्तोतिर पनि गभर्मेन्टले सोचेर हामीले स्थानीय उत्पादनलाई प्रोत्साहित गर्नुपर्छ र बढीभन्दा बढी कृषि उत्पादनलाई चाहिँ हामीले चाहिँ साकार रूपले ल्याउनको लागि, गराउनको लागि हामी प्रयत्न गर्नुपर्छ। अब तत्काल गर्न सक्ने तुरन्तै मैले अहिले भने नि कि जस्तै कि चाहिँ अब हामीले चाहिँ अब मल खादको समस्याहरू छ जो कि अत्यन्तै विकराल रूपमा चाहिँ अगाडि बढिरहेको, हरेक वर्ष यो समस्या बुझिन्छ है। कृषिको चाहिने खास मल खादको आवश्यकता भएको बेलामा चाहिने त्यसको अभाव हुने एउटा त त्यो छैछ भने अर्कोतिर भएको मल खादको पनि कालाबजारी हुने त्यो पनि कुराहरू समय समयमा सुनिन्छ। एउटा राम्रो कुरो जुन हामीले सुरु गरेका छौँ यसपटक, जो कि एकदम उल्लेखनीय काम छ, त्यो एउटा सफ्टवेयरको प्रणाली छ जो हामीले अहिले विकास गरेका छौँ, IT system छ। त्यो सफ्टवेयर प्रणाली यस्तो छ भनेदेखि जसमा त्यो पब्लिक ओपन छ, ओपन डोमेनमा छ, पब्लिकले आफै त्यसलाई कुनै पासवर्ड केही चाहिँदैन, त्यो हाम्रो वेबसाइटमा छ, त्यसको लिङ्क छ। त्यसलाई ओपन अप गर्ने बित्तिकै चाहिँ कुन खाद चाहिने, कुन मल चाहिने, कुन प्रदेशमा कति गयो, त्यो प्रदेशबाट कुन जिल्लामा कति गएको छ, जिल्लाबाट पालिकामा कति गएको छ, पालिकाले पनि आफ्ना त्यहाँ बाँड्ने सहकारीहरूलाई कति कति बाँडेको छ, त्योसम्म इन्फर्मेसन आउँछ। त्यति मात्रै होइन, अब त त्यो सहकारीले पनि कुन कुन किसानहरूलाई कति कति बाँडेको छ भन्ने कुरा पनि त्यो ओपनली थाहा हुन्छ। यो चाहिँ नि अहिले हाम्रो यो सिस्टम चाहिँ डेभलप भइरहेछ एक एक्सटेन्टसम्म, केही हदसम्म चाहिँ नि त्यो ट्रान्सप्यारेन्सी छँदैछ किसानहरूको बारेमा, तर त्यो अहिले डेभलप हुँदैछ, हामीले त्यो सुरु गराएका छौँ। यसबाट बेनिफिट के हुन्छ भनेदेखि त्यहीँका लोकल मान्छेहरूले नै त्यहीँ खोलेर पनि हेर्न सक्छन् कि त्यहाँ भएका लिस्टहरू त्यो गलत किसानहरूको लिस्ट बिना त्यत्तिकै किर्ते लिस्ट हो कि, र कि त त्यो किसानहरूको नामै नभएको नाम राखेको हो कि, भएको नाममा पनि जबरजस्ती यति दियो भन्ने लेखेको छ कि चाहिँ उसले कसलाई कुनै डिलरहरूलाई कुनै चाहिँ एउटा कालाबजारी गर्नेलाई दिएको हो कि, यस्ता सम्पूर्ण कुरा चाहिँ बडा पारदर्शी रूपमा अब थाहा हुन सक्छ। सो यो एउटा अत्यन्तै महत्त्वपूर्ण कदम हो जस्तो मलाई लाग्छ, जसले चाहिँ यो कालाबजारीलाई रोक्छ। अब जहाँसम्म चाहिँ यसको अभाव हुन्छ भन्ने कुराहरू त्यसै पनि जुन मल खादकै अब अहिले हामीलाई चाहिँ 8-10 टन कम्तीमा 8-10 लाख टन मेट्रिक टन चाहिँ खाद चाहिन्छ देशमा अहिलेसम्मको हाम्रो अनुमानमा, जबकि हामी चाहिँ 6 टन जति भयो भने पनि राम्रै चल्ला, त्यति साह्रो गाह्रो त नहोला भन्ने किसिमको अनुमान छ। यसपटक चाहिँ करिब 5 लाख टनको लागि हामीले प्रोसेस सुरु गरेका छौँ। अहिले हामी कहाँ चाहिँ करिब 29 अरब चाहिँ अनुदान चाहिँ यो बजेटमा छ, जो बजेटबाट चाहिँ करिब करिब 4,60,000 मेट्रिक टनसम्म चाहिँ आउन सक्छ। बाँकी करिब 60,000 मेट्रिक टनको लागि हामीले फर्दर चाहिँ प्रोसेस गरेका छौँ, अर्थ मन्त्रालयमा लेखेर पठाएका छौँ। त्यसको लागि करिब 5 अरबको आवश्यकता पर्छ। यो 5 अरब जति बजेट हामीले थपिदिनु पर्यो। यो भयो भने हामी कहीँ 5.25 लाख मेट्रिक टन चाहिँ राख्छौँ र त्यसले चाहिँ यो चाहिँ यसपटक चाहिँ को यो आर्थिक वर्षमा किसानहरूलाई खादको चाहिँ अभाव हुने छैन भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अब यो त्यहाँबाट स्वीकृति भएर आयो भने अर्थ मन्त्रालयबाट यो बजेट पनि आयो भनेदेखि हामी यो अनुसार अगाडि बढाउँछौँ र यो एउटा राम्रो राम्रो स्टेप हो। यो दुइटै स्टेप मल खादको आपूर्तिको लागि अत्यन्तै जरुरी स्टेप हो, जो चाहिँ मलाई लाग्छ चाहिँ पछिसम्म पनि यसलाई फलो गर्नको लागि पछिको सरकारको लागि पनि एउटा दिग्दर्शन यसले हुन्छ जस्तै लाग्छ। अब यो एकदम एकदम राम्रो क्वेसन सोध्नु भएको छ। वास्तवमा हाम्रो मूल एजेन्डा भनेकै निर्वाचन हो। हामी निर्वाचनको लागि पूर्ण रूपले कटिबद्ध छौँ। हामी एकदम दिलबाट चाहन्छौँ कि यो निर्वाचन स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा होस् र सबै नेपालीहरूले यसमा चाहिने एकदम त्यो सबै नेपालीले भोट दिन पाउन्, एकदम स्वच्छन्दतापूर्वक निर्भीक रूपले भोट दिन पाउन् र सबै दलहरू, इच्छुक दलहरूले यसमा पार्टिसिपेट गरून्, सबै स्वतन्त्रता र दलहरूले पार्टिसिपेट गर्नु, यो हाम्रो चाहिँ हार्दिक चाहना छ। हामी भरमजदुर कोसिसमा छौँ। हामी चाहन्छौँ एकदम निर्धक्क भएर चाहिँ साथीहरूले चाहिँ यसमा निर्वाचनमा भाग लिउन् भन्ने हाम्रो आफ्नो हार्दिक इच्छा छ। तयारीहरू पनि त्यो अनुसार भइरहेको छ र चाहिँ मलाई लाग्छ कि यो निर्वाचन अवश्य पनि यो निश्चित समयमै हुन्छ, फागुन 21 गते हुन्छ र हाम्रो यो संसदले नयाँ प्रतिनिधिहरू पाउँछ जसको थ्रु नयाँ गभर्मेन्टको पनि नयाँ गभर्मेन्ट बन्छ भन्ने हामीलाई पुरा विश्वास छ। ठुला पार्टीहरूसँग पनि हाम्रो संवाद भइरहेको छ। यहाँहरूले हेर्नुभयो होला मिडियामा हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा भएका विभिन्न मिटिङहरूमा चाहिँ विभिन्न पार्टी हामी पनि सरिक भएका छौँ कतिपय मिटिङहरूमा, जसमा चाहिँ पार्टीका साथीहरू आउनु भएको छ, आफ्ना अभिमतहरू राख्नु भएको छ, उहाँले सपोर्टिभ कुराहरू नै गर्नुभएको छ। केही पार्टीहरूले चाहिँ अब कतिको सुरक्षाका कुराहरू अलिक बढी उठाएका छन्, विशेष गरिकन चाहिँ जुन यो 23-24 गतेको आन्दोलनको क्रममा केही लुटपाट भएका हतियारहरू चाहिँ भनौँ न अझ पनि वापस वा ट्रेस भएको छैन, वापस भएका छैनन् र केही कैदीबन्दीहरू चाहिँ जुन फरार भएका थिए अझ पनि तिनीहरू स्वतन्त्र रूपले बाहिरै छन्, उनीहरूलाई हामीले अझ पनि फिर्ता ल्याउन सकिरहेका छैनौँ। यी आदि कुराहरूलाई लिएर चाहिँ केही पार्टीका साथीहरूले चाहिँ यो यसको चाहिँ के अरे सुरक्षाका कुराहरू, उपाय कुराहरू लिएर केही प्रश्नहरू, केही इस्युहरू देखाएका छन्। तर चाहिँ हामी छौँ, हामी पुरा विश्वस्त छौँ, यसबाट चाहिँ केही समस्या पर्दैन। यो सानो हैसियत उसमा छ र चाहिँ।